सुन्छ यो आवाज, तराईको आँखामा यो आशा रमाइलो, एउटै नेपाली यो दुनियाँमा। Traveler, यो यात्रा सजिलो। Traveler, Nepali हो हाम्रो पहिचान मेरो, हिमालको टोको पहाडको छाती, तराईको गोडा झुन्ड एकै छाती।
केटा दुईजना त्यहाँ ब्रेकफास्ट खाँदैछ। नमस्ते, जजलफा। ल आज हामी कहाँ पुग्ने रे? लाङटाङ पुग्ने होइन? ल है, खानु ब्रेकफास्ट अहिले। ल आज हाम्रो यो लाङटाङ ट्रेकिङको दोस्रो दिन है। आज ब्याम्बुबाट चाहिँ हामी अब लाङटाङ पुग्छ होला। लगभग 1300-1400 अल्टिच्युड चाहिँ गेन गर्नुपर्छ। केटाहरू बलियो छ त्यही भएर, नभए त हामी अल्टिच्युड त यति धेरै त नजानु पर्ने हो।
Good morning from Bamboo. यो ब्याम्बुको टिबेटन गेस्ट हाउस। यहाँ जम्मा तिनवटा मात्र छ गेस्ट हाउस, एउटा शेर्पा अनि यसपछि टिबेट गेस्ट हाउस र अनि ब्याम्बो लज, तिनवटा छ। अहिले घडीमा 6:15 बजेको छ। हामी ब्रेकफास्ट खाइसक्यौँ। अब चाहिँ हामी आज यहाँबाट रिम्चेबाट चाहिँ लामा होटेल, लामा होटेलको त्यो घोडा तबेला, घोडा तबेलाबाट चाहिँ हामी ठङसेप र त्यहाँबाट चाहिँ लामथाङ अब जाने आजको हाम्रो प्लान छ। त्यो अनुसार जान्छौँ होला हामी। अब चाहिँ हामी ब्याम्बुबाट हिँड्यौँ, ल स्टेप लिइसक्यो हामी। लाङटाङको यो दोस्रो दिन, ल क्याम्प पनि राखिरहेकै छ। यहाँको भ्यू। ल हामी अब यो झोलुङ्गे पुल भएको ठाउँमा आइएछ। हामी ब्याम्बुबाट 6:15 हिँडेको, अहिले लगभग 7 बज्न लागेको छ। लगभग अब 40देखि 45 मिनटको दुरीमा चाहिँ हामी यहाँ यो झोलुङ्गे पुलमा हामी पुगेछौँ। ल ल ल ल, ए रमाइलो छ एकदम मनमोहक दृश्यहरू। माथि चाहिँ यो डाँडाको उता पछाडि चाहिँ यो शेर्पा गाउँ छ। अर्को रुट शेर्पा गाउँबाट पनि आउँदा पनि हुन्छ। अनि अब यहाँ ल भ्यू एकदमै राम्रो।
यो चाहिँ यहाँ चाहिँ पहिरो गइराख्ने ठाउँ रहेछ। अहिले त पानी नपरेको भएर केही छैन, तर झरीमा पानी पऱ्यो भने चाहिँ यो ठाउँमा चाहिँ पहिरो जान चाहिँ धेरै सम्भावना भएको ठाउँ हो। ल यो चाहिँ यहाँ चाहिँ हाम्रो पहिलो यो विश्राम स्थल चाहिँ हामीले देख्यौँ यहाँ लाङटाङ अब ट्रेकिङ आउँदा यो दोस्रो। अब हामी रिम्चे पुग्नको लागि 700 मिटर बाँकी छ। यो रिम्चे पुग्नुभन्दा 700 मिटर अगाडि चाहिँ यो विश्राम स्थल एउटा चाहिँ भेट्यो। ल हामी अब यहाँबाट माथि चढ्दैछौँ रिम्चे। अनि रिम्चे टु लामा होटेल 1 किलोमिटर छ। ल अहिले यति पुग्ला। अब 8:15 भयो भने अहिले 8 बज्यो, 15 मिनटमा यो होटेल चाहिँ पुग्छ होला। ल रिम्चे होटेल चाहिँ यहाँ छ। यहाँबाट लगभग बिस्तारै गयो भने 15 मिनट भनेपछि 8:15 बज्छ। ल हामी ब्याम्बुबाट 6:15 बजे निस्केको, रिम्चे 8:15 भनेपछि 2 घन्टामा पुग्ने भयो। त्यहाँ सूचना पार्टी अनुसार चाहिँ रिम्चे अब ब्याम्बुबाट 3 घन्टाको टाइम दिइरहेको रहेछ, तर हामीले अब 2 घन्टामा पुग्ने भयो। ल रिम्चे हामी पुग्यौँ, लगभग 2 घन्टा लाग्यो। ल ल बोर्ड हेर्नु त। ल रिम्चे चाहिँ यहाँ 2509 मिटर छ भने यो लामा होटेल 2515। ल 30 मिनट लाग्दो रहेछ, आधी घन्टा लेखिरहेको रहेछ लामा होटेल पुग्नलाई। रिम्चे होटेल यहाँ रेट पनि राखेको रहेछ, रिभर साइड रिम्चे यहाँ छ फेरि। ल यहाँबाट चाहिँ फेरि शेर्पा गाउँ पनि यहाँ जान सकिन्छ रिम्चेबाट, दुई घन्टा रहेछ रिम्चे। अब हामी यहाँबाट लाङटाङ अब आउने होटेल भनेको लामा होटेल, ल यहाँबाट आधा घन्टा जति लाग्छ। रिम्चेमा हामी पुग्यौँ, हिँड्यौँ हामी रिम्चेबाट। पहिलो होटेल छ, उता पनि रहेछ, उता पनि रिम्चेको होटेल उता पनि रहेछ। यो फर्स्ट होटेल भयो। यहाँ चाहिँ हामीले यो इलेक्ट्रिक पोल पनि देख्यौँ, यहाँ लाइन आइरहेको रहेछ। यहाँ चाहिँ लाइन चाहिँ यो शेर्पा गाउँ स्याफ्रुबेसीबाट चाहिँ यो शेर्पा गाउँ, शेर्पा गाउँबाट चाहिँ यहाँ रिम्चेबाट चाहिँ अब चाहिँ लाइन यो बिजुलीको लाइन चाहिँ ताने रहेछ। यहाँदेखि चाहिँ अब चाहिँ यो मोबाइल चार्जदेखि लिएर सबै अब यहाँ जुन बिजुलीबाट पाउने सुविधा हो त्यो सबै चाहिँ यो रिम्चेबाट चाहिँ पाउने रहेछ। हिजो हामी ब्याम्बोमा बस्यौँ, ब्याम्बोमा केही छैन, त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज भएको भएर त्यहाँ चाहिँ लाइन चाहिँ अहिलेसम्म तानेको छैन रहेछ। हिजो हामी त्यहाँ मोबाइल नचलाइकन चार्ज सबै सक्यो, त्यहाँ त्यत्तिकै भयो। वाइफाई फ्री भए पनि हामीले के मोबाइल चलाउन पाएन। ल मुनलाइट गेस्ट हाउस यो पनि रिम्चेको।
होटेल भयो, मुनलाइट होटेल। अब यहाँबाट जाने। ओ लाइन देखिरहेछ भने थ्री फेजको लाइनै तानिरहेको रहेछ। अब चाहिँ लामा होटेल पनि पुग्यो। ल रिम्चेमा अब बोर्डमा आधी घन्टा समय लेखे पनि तर यो त्यति गाह्रो चाहिँ यो ट्रेल चाहिँ होइन, बाटो एकदम सजिलो छ, हल्का तलै आउनु छ, बराबरै जस्तो छ। यहाँ पनि यो 2500 नै मिटर हो, रिम्चे पनि 2500 हो, अलिकति 10-15 मिटरको अप डाउन हो, त्यही भएर छिटै पुग्यो। ल हामी 20 मिनटमै पुग्यो भनौँ न। ल यो लामा होटेल, घोडा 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 घोडाको पनि व्यवस्था रहेछ यहाँ चाहिँ। ल लामा होटेल पुग्यो। एकछिन अब वाटर ब्रेक गर्छु होला। साथीको चाहिँ ब्याग चुर्न लागेको छ, सियो ल्याएको छ, सियो धागो। खै अब एकछिन ब्यागलाई चाहिँ अब सिलाउनु पर्ला। ल लामा होटेल, ओहो लामा होटेल 2420 लेखिरहेछ। ल hotel Sherpa, hotel view point खाएर आएको हामी। ल लामा होटेल 2515 छ यहाँ लेखेको चाहिँ। अब यहाँ रिभर साइड 2790, अब 3 घन्टा भनेको छ। टिङलिङ टिङलिङ, ल लियो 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 लियो, खम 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 खम। ल हामी अब यो लामा होटेल, यो ठाउँको नाम, अनि होटेल शेर्पामा अहिले एकछिन चाहिँ हामी रेस्ट गऱ्यौँ। 15-20 मिनट जति नै हामी रेस्ट गऱ्यौँ। अब घडीमा चाहिँ 9 बज्न लागेको छ। अब 9 बजे चाहिँ यहाँबाट अब हिँडिन्छ। अब यहाँबाट हामी हजुर हस्। ल ठाउँको नामै लामा होटेल, यो सबै ठाउँको नाम कसरी लामा होटेल हुन गयो होला। 9 बजे यहाँबाट हिँडेछ। अब हामी घोडा तबेला यहाँबाट चाहिँ 5 किलोमिटर छ। अल्टिच्युडको हिसाब गर्ने हो भने यो 2500 मिटरको अल्टिच्युड, घोडा तबेला लगभग 3000को मा छ अल्टिच्युड, 3000को अल्टिच्युड 3012 कति कति छ। ल भनेपछि 1 किलोमिटर 100 मिटरको अल्टिच्युड गेन गर्नुपर्छ होला हामीले। 1 किलोमिटरलाई 100 मिटरको अल्टिच्युड गेन गऱ्यो भने 5 किलोमिटर 500 मिटर नै अल्टिच्युड गेन गर्नुपर्छ। बब्बाल सिन छ ल, सिनको त कुरै नगरौँ। नदी आमा बगेको बगेको छ, लामटाङको आवाज मजाले हौ। अहिले बिहान 9 बजे, 9 बजेर गयो, घमाइलो छ ल, घाम पनि लाग्छ। आहा, चराको चिरिबिरी, अहो आनन्द आउने। यहाँ खोलाको आवाज, नदीको चराचुरुङ्गीको आवाज, यहाँको मनोरम दृश्य मनै लोभ्याउने।
जाँदैछ आउँदैछ। ओहो हेलो, रमाइलो भइरहेछ, रमाइलो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
सिनहरू त अब जति हेरे पनि नपुग्ने। ल है, नदीले त हामी छोड्दै छोड्दैन यो लामटाङ आउँदाखेरि। ल कस्तो रमाइलो, पानी हेर्दै सेतै छ यहाँ। हामी सेफस कुण्डो त्यहाँ डोल्पा गएको भए त फेरि त्यहाँबाट बगेको पानी चाहिँ पुरै निलो, एकदम निलो हुन्थ्यो भने यहाँ लाङटाङमा चाहिँ पुरै जति पनि आइरहेछ सेतो क्या, अचम्म राम्रो छ। ल भाइको 6 जना ग्रुप यहाँ बस्दैछ। घडीमा 9:30 हुन लाग्छ ल, 9:30 यस्तै। ओहो कस्तो राम्रो ट्रेल क्या, आम्मामा। हस्ते राम्रो छ ट्रेल त, सिनहरू भयो।
गाह्रो छ नि,
गाह्रो छ है।
गाह्रो छ।
ट्रेल राम्रो छ नि, कस्तो राम्रो छ ट्रेल यार। अनन हामी घुम्ने चोक भनेर लेखिरहेछ। अब ठाउँको नाम घुम्ने चोक। अब लगभग हाम्रो घडीमा 10:15 भयो। घुम्ने चोकसम्म ल आधी बाटो चाहिँ गयो हामी। लगभग लामा होटेलबाट चाहिँ घोडा तबेला तिम्रो 5 किलोमिटर हो। अब यो घुम्न चोक भनेर लेखिरहेछ, त्यहाँसम्म पुग्यो भने 2.5 किलोमिटर चाहिँ पुग्छ। 2.5 किलोमिटर। अब यहाँ पुग्दाखेरि चाहिँ 9 बजे आएको त्यहाँ लामा होटेलबाट, यहाँ 10:15 भएछ। 2.5 किलोमिटर हामीलाई चाहिँ 1.25 घन्टा लाग्यो ल। अब घुम्न चोक, अब होटेल पुग्न लाग्छ ल। अनि यहाँबाट चाहिँ घोडा तबेला 2.5 किलोमिटर ल। घुम्न चोक, GUMNACHO घुम्न चोक ल, रिभर साइड होटेल। ल यहाँबाट अब 2.5 किलोमिटरमा चाहिँ हामी घोडा तबेला पुग्छौँ।
सुन्छु ओहो झन्डा फर सिन चाहिँ दामी छ। ल हामीहरू रिभर साइज 2769 मिटर हो। अब हामी जाने भनेको घोडा तबेला लगभग 3000 मिटरमा छ। 2700 भनेपछि अझ 200 चान्सुन मिटर चाहिँ जानुपर्छ। घुम्न चोकबाट यति 10 मिनटमा फेरि अर्को यो टी हाउस, यो ठाउँलाई चाहिँ के भन्छ थाहा भएन। ल नेपालको झन्डा, लामा झन्डा, यहाँ पनि अब घुम्न चोकै भन्छ कि के भन्छ। ल यहाँ चाहिँ 3830 मिटर रहेछ, सनसेट लज रहेछ यहाँ चाहिँ। ल Nepal hotel red panda, hotel woodland and restaurant Chunama, ए छुनामा रहेछ 2700 मिटर। खतराको ट्रेल छ है। ओ फटाफट जस राम्रो लाग्यो यो लामा होटेलबाट यो घोडा तबेला। घुम्ने चोकबाट अलि माथि आइसकेपछिको यो मनमोहक दृश्य हो। चाहिँ अब यहाँ पुल चाहिँ तरेर जानुपर्छ, पुल आएछ अगाडि। र घोडा वे टु घोडा तबेला रे भनेपछि हामी ल यो हामी घोडा तबेला यो चाहिँ बन्द गरेर रहेछ क्या। ओइ वाउ खतरा छ ल, सिन पनि खतरा छ। लु है रमाइलो छ ल अगाडि दामी छ हौ। लाली गुराँस। अब ल 360 हान्यो है, यो खुल्ला ठाउँ भयो भेट्यो। ल ठ्याक्क अब हामी घोडा तबेला आउन लाग्छ। त्यो आउनुभन्दा अगाडिको यो खुल्ला ठाउँ ल घोडा तबेला आउनुभन्दा कस्तो आनन्द ठाउँ।
ल हेर्नु त, या खतरा छ। हाम्रो साथी एकजना चाहिँ कता हो कता। ल चौरी गाई। ल घोडा तबेलाको अब होटेलहरू देखिसक्यो। ल हामीले घोडा तबेला, घोडा तबेला घडीमा ठ्याक्कै 11:45 भयो। ल हामी 12 बजे चाहिँ यस घोडा तबेला पुगेको हिसाब भयो। साथीहरू आउँदैछ। अब हामी घोडा तबेला 5 मिनटमा पुग्छ होला। अब ल अब फेरि अब पुलबाट ठ्याक्कै जानुपर्ने भयो। यस्तो रहेछ, बगाएको रहेछ। लाङटाङ खोला हाइड्रो लोजिकल स्टेसन हो। हो एकदम पोजिसन राम्रो।
21% मात्र छ, हिजो चार्ज गरेन।
हामी होटेल टिबिट, यो चाहिँ ठ्याक्कै 3 बजे 12 बजे छ अहिले। घोडा तबेला ल ठ्याक्कै 3 घन्टा ठ्याक्कै लाग्यो हामीलाई। यो हामी घोडा तबेलाबाट चाहिँ यो लाङटाङ चेक पोस्ट। अब यहाँ हामी 1 बजेर 5 मिनटमा यहाँबाट हिँड्यौँ। ल अब खास चाहिँ 3 घन्टा भन्छ। अल्टिच्युड भन्ने हो भने चाहिँ यो 3000 मिटरको अल्टिच्युड हो भने हाइटमा पर्छ। अब लामटाङ भ्याली लगभग 3400 चान्चुन छ, 35 लगभग भनौँ न। अब हामी यहाँबाट लगभग अझै 500 मिटर जति माथि जानु छ यहाँबाट। अब यहाँबाट थाङसेप आउँछ पहिला, थाङसेप, अनि त्यसै थाङसेपपछि अनि लाङटाङ भ्याली। लाङटाङ भ्यालीमा आज त्यहीँ बस्ने हो हामी। यो पनि होटेल, यो लभली गेस्ट हाउस रहेछ यो चाहिँ। यो भाँडापानीको ए घोडा तबेलाको, घोडा तबेला। ल यहाँ बोर्ड छ, यो लभली गेस्ट हाउस यो हो भने। अनि यहाँ छ ल, यहाँ चाहिँ घोडा तबेला 3000 मिटर, अब थाङसेप अब 3205 मिटर रहेछ ल। यहाँ अब 1.5 मिटर भनेपछि 1.5 घन्टाको टाइम राखेको छ। 1.5 हामी थाङसेप 3205 भनेपछि 3200 नै भनौँ न। ल अब यहाँबाट हामी ल घोडा तबेलालाई बाई बाई आजलाई।
भ्यूहरू चाहिँ खतरा छ, भ्यू रमाइलो छ।
हिमालको टाउको पहाडको छाती तराईको गोडा झुन्दैकै छाती। हिमाल छादाको सपनासँगै पहाडले बोल्छ सुन्छ यो आवाज तराईको आँखामा यो आशा रमाइलो एउटै नेपाली यो दुनियाँमा।
ल अब थाङसेप 25वटा खच्चर, 25वटा खच्चर आएछ, टाङलाङ टाङलाङ आवाज निकालेर। लगभग अहिले 2 बज्नै लाग्यो भनेपछि अब 1.5 घन्टा लेखिरहेको बोर्डमा हामी चाहिँ 1 घन्टामै पुग्यो। ल थाङसेप पहिलो होटेल है, थाङसेपको बुद्ध गेस्ट हाउस, यो अगाडिको होटेल। आहा, पुगेपछि त आनन्द हुने रहेछ। ल बुद्ध गेस्ट हाउस अनि टिबेट गेस्ट हाउस पनि रहेछ उता अगाडि। ल होटेलको भ्यू, ल ल्यान्डस्केपहरू माथि कति 3205 थियो, 3200 मिटर भनेको उस्तै उस्तै हो। हेर्नुहोस् अब यहाँबाट थाङसेप कतिवटा होटेल छ होला। एउटा यो भयो, एउटा टिबेट गेस्ट हाउस अनि अर्को समिट सिट क्याफ पनि रहेछ। ल ठ्याक्कै घडीमा चाहिँ 2 बजे छैन, तर पनि लगभग भनौँ 1 घन्टामा पुग्यो भनौँ न, 55 मिनटको त के कुरा। है फोटो खिच्दैछ, साथीहरू आउँदैछ। ओ welcome थाङसेप। ओ बुढा मान्छे पनि आएछ। ल सेफ कासा ल आउँदैछ। ल यताबाट घुमाउँ यताबाट। ल आहा, यो पनि होटेल। ओहो यहाँ चाहिँ पानीको जिरा रहेछ। ल अब यहाँबाट 4 किलोमिटर हो लाङटाङ, र 4 किलोमिटर अब ठ्याक्कै 2 बजेको छ। अब 4 किलोमिटर 1.5 घन्टामा पुग्नु पर्ला, 1.5 पुग्न सकिन्छ कि सकिँदैन। ओ तल गेस्ट हाउस पनि रहेछ। ल
हिमाल छादाको सपनासँगै
ल यो चाहिँ थाङसेपको यो माथिबाट लिएको होटलहरूको भ्यू भयो। यहाँ ल्यान्डस्केप हेर्ने हो भने त ओहो, यो साथीले भनिरह अब यो ठुलो पहाड चाहिँ यो चाहिँ केही भयो भने के गर्ने होला भने यो ठाडै आम्मा कस्तो आम्मामा चट्टान। ल यहाँबाट बिस्तारै हिँड्दैछ, तर
त्यो पार टक्रक्क झऱ्यो भने
मुसा मरे जस्तै।
टप्लक
मुसा त डुलोभित्र पस्छ नि, हामी पस्ने।
पस्नु पर्दैन, केही गर्नै पर्दैन।
ल ल्यान्डस्केप यताको हेर्नुहोस्, यताको ल्यान्डस्केप हेर्नुहोस्। यताको चाहिँ हरियाली, यो ल्यान्डस्केप भयो, यो होटेलहरू भयो थाङसेपको। अब यो हेर्नु त, यो अनि चट्टान, आमामामामा, ल यो र अपोजिटको कस्तो फरक ल हेर्नु त। आमामा ल्यान्डस्केप हेर्नु है, ल ल्यान्डस्केप यहाँ झर्ना छ, ल्यान्डस्केप ल है एकपल्ट आइरहेछ। ल्यान्डस्केप हेर्नु, झर्ना,
मनमा हिम्मत, सासमा पहाड, तराईले देछ यो संस्कृतिको
त्यो साथी रमाइलो भइरहेको छैन,
ए रमाइलो छ, ए छ ल,
गाह्रो पनि छ नि, गाह्रो पनि भन्न।
ए रमाइलो छ। कहाँ गाह्रो भन्ने यसलाई। ल्यान्डस्लाइड रिस्क एरिया, पहिरो जोखिम क्षेत्र है यो चार्टिङ, यो 3250 मिटरको छ। अब हेरौँ यो ल्यान्डस्लाइड ठाउँलाई र क्या ल्यान्डस्केप हेर्नु त। आम्मामामामामा म नै हेर्नु नि है, यो र हेर्दाखेरि ल हेर्नु ल्यान्डस्केप, ल ल देखाउँछु है ल्यान्डस्केप, ल हेर्नु। आमामामामामामा ल ल्यान्डस्केप यस्तो छ, अगाडि छ, माथि पनि होटल देखिरहेछ, त्यो ठाउँमा हुनुपर्छ है लाङटाङ। ल है यो काठको पुल त्यस्तो चिटिक्क पारेर बनाइरहेको ल। आमामा है, हामीले त भ्यूमा हेर्दा ल हेर्नुहोस्, यो ल्यान्डस्लाइड एरिया भनेछ। यहाँबाट यो भर्याङ काठको, ल हेर्नुहोस् तल। आओ आम्मामामामा,
हिजो पहिला छ
आज रातिको पानीले गर्दा होला होइन? अब
पहिला
हिजो हामी यो बाटो चाहिँ गर्थ्यो अस्तिको दिन। अहिले सबै हिजो राति पानी पऱ्यो भएर सबै बगाएर रहेछ। अनि यो चाहिँ नयाँ, यो दाईहरूले नयाँ बाटो चाहिँ बनाएर रहेछ यताबाट। ल यस दाईहरूलाई धेरै धेरै धन्यवाद छ, यस बाटो चाहिँ बनाएको छ। ल हेर्नु त, यो बाटो बनाएको छ यहाँबाट। यो पनि नयाँ हो, यहाँ नयाँ हो। यस दाईहरूलाई धेरै धेरै धन्यवाद। ल पिसफुल बेकरी रे, च्याम्की तामाङ, Chamki peaceful bakery and tea guest house, Chamki Lamtang. ल भ्यू ल्यान्डस्केप। ल अब यहाँ कति भयो, 2:30 बजेर गयो। अब लामटाङ भ्याली पुग्नै लाग्छ यहाँबाट। ल हिँड्यौँ हामी, यहाँ बस्दैनौँ। अब यहाँबाट लाङटाङ भ्याली, लाङटाङ भ्याली। अनि घोडा जस्तो घोडा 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 यो साइडमा बस्नु पऱ्यो। घोडा जहिले पनि मुखमै घोडा आउँछ, घोडालाई पनि घोडै भन्छौँ।
संस्कृतिको प्यार, एकै रङ हो, एकै मिठी बोली, आशीर्वाद नेपालीमा जलेर होली।
ओ आउँदैछ यार, साइडमा बसौँ। ल है ल्यान्डस्केप हेर्नु, आ क्या खतरा छ है ल्यान्डस्केप। वाउ सलिड।
नेपाली हो हाम्रो पहिचान मेरो,
चलो हामी
हमलाई उच्च तारैले थाम्छ, नेपाली यो देश गहनाको ज्योति चम्छ। हात्तीको कदम छपर धरतीले लेखेको, धुन नेपाली हाम्रै संस्कृतिसँगै छ बसेको। यात्रा यो
ल है हामी आराम गर्दै अब ल एकछिन आराम पनि गर्नु पऱ्यो नि। अब के खुवाउनु ला होला खै, अब के खुवाउनु ला खै, मिठाई हो कि किसमिस हो कि के हो, आम्बोई के हो यो?
मिठाई खाउँ अनि चट माथि यसो जानु।
आ यस्तो खाएपछि त अब घोडाले नखाएको। ल अन्डा चाहिँ लगिरहेर, ल अन्डा क्रेट क्रेटै लगिरहेको रहेछ। अघि हामीले त्यहाँ घोडा तबेलामा अम्लेट खाएको, अम्लेटको त 250 रुपियाँ रहेछ। अनि यसरी अन्डा बोकेर लगेपछि त 250 रुपियाँ त लिइहाल्छ है। अब चाहिन्छ कि चाहिँदैन। ल है फरक छुट्याउने होला।
हिमालको टाउको पहाडको
एउटा हामी रहर घुम्नलाई खर्च गर्न आएको,
तराईको गोडा झुन्दैकै छाती।
अगाडिको अब बाजे अगाडिको जुन अन्डाको क्रेट लगिरहेछ कमाउनलाई हिँडिरहेको, फरक यही हो।
हिमाल छादाको सपनासँगै पहाडले बोल्छ, सुन्छ यो आवाज, तराईको आँखामा यो आशा रमाइलो, एउटै नेपाली यो दुनियाँमा।
भागिहालेँ। ल है लाङटाङको अगाडिको होटेल। अब यो पछि चाहिँ
यो यात्रा सजिलो। नेपाली हो हाम्रो पहिचान मेरो, हिमालको टाउको पहाडको छाती,
होटेल प्यानोरामा। ल सानो पसल पनि रहेछ। अब वाटर ब्रेक। ओहो नयाँ होटेल बनाउनु।
कतिजना पर्यो
3 जना हजुर।
घर कहाँ?
पाटन
मनमा हिमाल
पाटनको।
सासमा पहाड,
है 3.25 यो लाङटाङै भन्छ यहाँलाई पनि, तर लाङटाङ अनि अलि अगाडि गइसकेपछि त ल्यान्डस्लाइड, त्यो पहिला यो पहिरो आएको ठाउँ त्यो क्रस गरिसकेपछि अहिले नयाँ लाङटाङ भ्याली भिलेज आउँछ, त्यहीँ बस्ने हो आज।
संस्कृतिको प्यार,
है Valley view bakery and cafe रहेछ। होटेलको नाम चाहिँ लाङटाङ भ्यू गेस्ट हाउस। ल यहाँ पनि बस्नु, यो लाङटाङ यो यहाँ पनि बसिन्छ, लाङटाङै भनिन्छ यसलाई पनि। अनि यो पहिरो गएको उता पनि लाङटाङै भन्छ। ए दुवै ठाउँमा जहाँ बसे पनि हुन्छ।
नेपाली यो देश गहनाको ज्योति चम्छ।
ल है अरे ल, अहिले नयाँ ल्यान्डस्लाइड अरे, ल ल्यान्डस्लाइड। ल है, 72 सालको अर्थक्विक जुन भूकम्प आएको थियो त्यो बेला चाहिँ अब पहिरो माथिबाट पहिरो आएर पुरै लाङटाङ यो होटेलहरू पुरै पुरेको थियो। माथिबाट सुक्खा यो लेडो पहिरो आएर अहिले यस्तो थियो ठाउँ। अब यो ठाउँ अब 72 सालमा भूकम्प आएको हो, अहिले 82 साल 10 वर्षपछि चाहिँ आएको भयो। त्यो बेला चाहिँ धेरै नै अब धनजनको क्षति भएको थियो। अब 10 वर्षपछि भए पनि त उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली दिँदै अब यहाँ यो हेर्नु बगान, आमामा के भएको होला त्यो बेला अन्दाज लगाउन सकिन्छ। यो पहिरो आएको ठाउँ लाङटाङको, यहाँबाट जाने हो। यहाँबाट अब अझै 1 किलोमिटर जानुपर्छ होला लाङटाङ पुग्न। चाहिँ यहाँ जाडो भइरहेछ, तर यहाँको अब चौरी भनौँ के भनौँ, ल पानीमा बस्न गइरहेछ। ल हेर्नु त, यिनीहरूलाई चाहिँ गर्मी लागेको होला। ल हेर्नु पानीमा पुरै। ल हेर्नु त, ल यहाँ चिसो छ अहिले, चिसो चिसो हावा चलिरहेछ। लाङटाङ पुग्ने लाग्यो। ल हो, धेरै हिँड्यो आज। अब ब्याम्बोबाट 6:15 हिँडेको, अब घडीमा चाहिँ 3:30 भएर गइसक्यो। अब यसो हेर्दा 4:15 मात्र लाङटाङ पुग्ने जस्तो छ। अब 4:15 लाङटाङ पुगे पनि अब सवा भनेपछि 6 घन्टा 4 10 घन्टा हामी हिँड्यो ल आज, 10 घन्टा। अल्टिट्युड चाहिँ हामी ब्याम्बोमा लगभग 2000 हो। लाङटाङ चाहिँ लगभग 3400 मिटर भनेपछि लगभग 1400 मिटर जति अल्टिट्युड गेन गऱ्यो हामी आज।
आशीर्वाद नेपालीमा जरेर होली।
यो चाहिँ लाङटाङको यो 72 सालको भूकम्पको पहिरो आउनुभन्दा अगाडिको रुट हो यो। यो घर यो छेउमा भएको भएर मात्र बच्यो होला, नभए त मेन ठाउँ यो हो। यहाँ सबै मेन ठाउँ चाहिँ यो। अब यो ठाउँमा अहिले हुस्सु लागेको छ। यहाँ चाहिँ सुक्खा त्यो लेदो पहिरो आएको भएर सबै विनाशै भयो धनधनको। ल अब हामी चाहिँ यहाँ छ। अब नयाँ अघि पनि होटेल देखाइसक्यो, पहिरो आएको ठाउँभन्दा अगाडि पनि यो होटेलै हो लाङटाङ पुग्नुभन्दा अगाडिको। अब यो लाङटाङ यहाँ छ अहिले, सबै होटेलहरू चाहिँ लाङटाङको यहाँ। खुसी छ अघिसम्म चाहिँ लिएर, अब चाहिँ अनुहारमा चाहिँ चमक आउनु थालेछ टोपीले गर्दा अलिक। ल 4 बज्ने लाग्यो होइन। ल हेर्नु त, welcome to Langtang. यो 3455 मिटरको हाइटमा छ।
3455।
यो सबै यसको पछाडि सबै होटेलहरू देखिरहेको छ। यहाँसम्म आज हामी यहाँसम्म ब्याम्बोबाट यहाँसम्म आउनलाई लगभग हामीलाई 10 घन्टा लाग्यो थियो। अनि चाहिँ यो हाम्रो यो यता के अरे होइन घोडा तबेलाबाट चाहिँ हामीलाई चाहिँ यहाँसम्म आउनलाई चाहिँ 3 घन्टा लाग्यो। ठ्याक्क त्यहाँ बोर्डमा जति लेखिरहेको हो त्यति नै ठ्याक्क टाइममा हामी आइपुग्यो। ल धन्यवाद है। अब हामी लाङटाङ आज यहीँ बस्छौँ हामी।
आज हामी यहीँ बस्ने हो,
ल हाम्रो भैयाले के भन्न लाग्यो?
आज हामी यहीँ बस्ने हो। गाह्रो त अलिक गाह्रै रहेछ लागि है, लास्ट गाह्रो।
रुन मात्र लाग्यो यो।
तर गाह्रो भए पनि हिँडी जान्छ, पछाडिको भाग बेसी जान्छ रहेछ।
ल सबै उडाइदियो ठ्याक्कै। Welcome to Langtang पुग्यो।
Welcome.
ल ल खुसी कहाँ बाई बाई, भर्खर त आउँदैछ।
बाई बाई।
ल जाउँ जाउँ, ल जाउँ जाउँ, हिँडौँ अगाडि जाउँ, अगाडि जाउँ।
आनन्द।
ल हिँड्यो हिँड्यो अगाडि गयो हामी अब यहाँबाट।
उता। अब
ल ल है, यो ब्याकग्राउन्डमा सबै यो होटेलहरू छ। ल
ट्राभलर यो यात्रा सजिलो। नेपाली हो हाम्रो पहिचान मेरो, हिमालको टोको पहाडको छाती, तराईको गोडा झुन्डेकै छाती।
सनराइज। लाङटाङमा त होटेल त थुप्रै छ। ल हामी चाहिँ सनराइज होटेलमा बस्छौँ भनेको। होटेल त थुप्रै छ यहाँ।
गहनाको ज्योति चम्चा, हात्तीको कदम छपर धरतीले लेखेको, धुन नेपाली हाम्रै संस्कृतिसँगै छ भसेको। यात्रा यो
अनि बस्ने होटेल त आयो, उता छ सनराइज होटेल, यो होटेल सनराइज। यहाँको बारी यो चाहिँ प्याज जस्तो छ, प्याज लगाइरहेको छ भने यता छ लसुन चाहिँ ठुलै भइसक्यो लसुन। आमा लसुन चाहिँ के हो यार, कति मोटो मोटो छ है लसुन त। ल यहाँ लाङटाङको लसुन यार कति मोटो यार खालको छ। ल हामी चाहिँ यो सनराइज गेस्ट हाउसमा बस्छौँ हामी।